नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईको माझमा 2079 सालको धनु राशिको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। उसो त धनु राशिको 2079 साल यहाँको व्यक्तिगत पद र प्रतिष्ठाहरू यहाँहरूलाई के कस्तो रहनेछ, आर्थिक आय आर्जनका पाटाहरू के कस्ता रहनेछन्, दाजुभाइ साथी सङ्गी सबैको सहयोगहरू, पार्टनरको सहयोग कस्तो रहनेछ, घरायसी भौतिक सुख साधनहरू के कस्ता रहनेछन्, पढाइ लेखाइ सन्तान पक्षमा के कस्तो रहनेछ, त्यसैगरी यहाँहरूको लागि मुद्दा मामिला रोग र स्वास्थ्यको क्षेत्रमा के कस्तो रहनेछ, व्यापार व्यवसाय पढाइ सम्पूर्ण जीवनको बारेमा के कस्तो रहनेछ, चोटपटकका योगहरू धर्म कर्मका योगहरू के कस्ता रहेका छन्, त्यसैगरी यहाँहरूको लागि वैदेशिक क्षेत्र विदेशको यात्रा के कस्ता रहनेछन्, समग्र यहाँहरूको लागि 2079 सालको वार्षिक भविष्यफल लिएर उपस्थित भएका छौँ। आदरणीय धनुराशिका व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98095560 557मा फोन गर्न सक्नुहुन्छ। र विशेष गरेर धनु राशि हुनको लागि यो, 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 भा, भी अनि त्यसै गरी भू, ध, फा, ढा, भे यी अक्षर तपाईको नाम अक्षर आयो भने तपाईको धनु राशि हुन्छ। धनु राशि विशेष गरेर 2079 साल तपाईको लागि समय मध्यम खालको रहेको देखिन्छ। विशेष गरेर 2079 सालमा धनु राशि हुने व्यक्तिहरूको लागि केतु ग्रह शुभ र राम्रो रहनाले आम्दानी भने तपाईको राम्रो बढ्ने र कीर्तिमानी कामहरू गर्न सक्ने र राम्रो शुभ फल प्राप्त गर्न सक्ने अवस्था रहेको छ। त्यसकारण 2079 सालमा तपाई जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि केतु भन्ने ग्रहले तपाईलाई मान, पद र कीर्तिहरू आम्दानीको क्षेत्रमा राम्रो र सकारात्मक ऊर्जा दिन सक्ने खालको अवस्था रहेको देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा धनु राशिको व्यक्तित्व 2079 सालमा सुखद र राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। व्यापार व्यवसाय यहाँको सफ्रिने, व्यापार व्यवसाय फस्टाउने र सुखद खालको रहन सक्ने अवस्था 2079 सालमा देखिन्छ। त्यसैगरी 2079 सालमा नोकरीमा हुनुहुन्छ, व्यापार व्यवसायमा हुनुहुन्छ, मान सम्मान, पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्नुहुन्छ धनु राशिको हुने व्यक्तिहरूको लागि। धनु राशि हुने व्यक्तिहरू 2079 सालमा तपाईहरूको लागि शनि, राहु र बृहस्पति ग्रह अशुभ रहेको अवस्था देखिन्छ। त्यसकारण योभन्दा पहिले मैले धनुराशिको लागि तपाईहरूलाई पहिला पनि जानकारी दिइरहेको छु कि शनि भन्ने ग्रहले गर्दा तपाईलाई नकारात्मक किसिमको प्रभाव पार्ने देखिन्छ। शनि भन्ने ग्रह त नकारात्मक भयो भने काममा ढिला सुस्ती हुने, मान सम्मानमा आघात हुने, चोटपटकको भय रहने, त्यसैगरी मुद्दा मामिला अनावश्यक तपाईलाई चाहिँ परेशानीहरू बनाउन सक्ने शनि ग्रहले दिन्छ। त्यसकारण शनिको अनिष्ट फलबाट बच्नको लागि आफ्नो उचाइ बराबर कालो धागो नापेर कालो धागोको माला बनाएर गलामा धारण गर्न सक्नुहुन्छ, हातको पाखुरामा तपाईले धारण गर्न सक्नुहुन्छ, कम्मरमा धारण गर्न सक्नुहुन्छ। यद्यपि कालो धागोको माला लगाउन मन लागेन भने नजिकको पिपलमा गएर तपाईले पिपलको फेदमा बाँधिन सक्नुहुन्छ अथवा नजिकको खोला नदी नालाहरूमा सेलाउन सक्नुहुन्छ। त्यसैगरी कालो धागाको 19 हात लामो धागो नापेर पनि तपाईले माला बनाएर पनि लगाउन सक्नुहुन्छ अथवा पिपलमा गएर बाँधिन सक्नुहुन्छ अथवा नजिकको खोला नदी नाला तलाउहरूमा बगाउन सक्नुहुन्छ। शनिको अनिष्ट फलबाट बच्नको लागि तपाई धनुराशिका व्यक्तित्वहरू शनिबार शनिबार पिपलमा जल चढाउनु, पिपलको दर्शन गर्नु, कालो कपडा, कालो तिल, कालो मास, कालो गतको दानहरू गर्नुभयो भने तपाईले सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसैगरी तपाई धनुराशि हुने व्यक्तिहरूको लागि राहु ग्रह पनि नराम्रो भएको हुनाले शत्रुहरू वृद्धि रहने, अनावश्यक ठाउँमा खर्च रहन सक्ने अवस्था देखिन्छ। बृहस्पति ग्रह पनि तपाईको लागि 2079 सालमा त्यति राम्रो छैन। त्यसकारण 2079 सालमा धनुराशिका व्यक्तित्वहरू बृहस्पति ग्रहको कारणले गर्दा स्वास्थ्यमा बाधा, त्यसैगरी पढाइ लेखाइमा तपाईको समस्या, मान र पद र प्रतिष्ठाहरूमा आँच आउन सक्ने र तपाईको शरीरमा आलस्यता हुने, कार्यमा बाधा अर्चन हुने, अनावश्यक आरोपहरू लाग्ने यी खालका समस्याहरू बनाउन सक्छन्। त्यसकारण स्वास्थ्य कमजोर रहनाले तपाईको चाहिँ शरीरमा आलस्यता रहनाले 2079 सालमा अलिकति केही शिथिलता तपाईलाई हुने हुँदा विशेष सावधानी भएर अगाडि बढ्नुभयो भने तपाई जति पनि धनुराशिको व्यक्तित्वहरू हुन्छ सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा आम्दानीको तुलनामा खर्च बढी बढ्न सक्ने सम्भावना हुनेछ। अनावश्यक नोक्सानी बढ्ने भएको हुनाले तपाईले चाहिँ कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण यो विशेष 2079 सालमा जति पनि धनु राशि हुने व्यक्तित्व हुनुहुन्छ तपाईहरूको लागि विशेष गरेर यो वर्षको पूर्वार्धमा, वर्षको पहिलो सुरुवातमा भन्दा अन्त्यतिर तपाईले चाहिँ राम्रो र सकारात्मक कार्यहरू गर्न सक्नुहुन्छ। वर्षको अन्त्यतिर तपाईले चाहिँ विशेष गरेर केही कार्यमा सफलता र आम्दानीहरू पनि बढाउन सक्ने अवस्था रहनेछ। त्यसकारण विद्यार्थी भाइबहिनीहरू 2079 सालमा तपाई धनु राशिको व्यक्तित्वहरूको लागि अध्ययन क्षेत्रमा मध्यम खालको रहन सक्ने अवस्था देखिन्छ। त्यसकारण अध्ययन पढाइको क्षेत्रमा अलि मेहनतका साथ अगाडि बढ्नुहोला। ग्रह गोचरले तपाईलाई चाहिँ असफल बनाउने प्रयास गरिरहेका हुन्छन्। तपाईले धैर्यता, लगनशीलता र मेहनतले अगाडि बढ्नुभयो भने राम्रो र सुखद रहन सक्ने अवस्था 2079 सालमा धनु राशिको लागि रहेको देखिन्छ। आर्थिक दृष्टिकोणले 2079 सालमा धनु राशि हुने व्यक्तिहरूको लागि जेठ महिनामा अत्याधिक राम्रो र शुभ रहेको छ। असोज महिनामा अत्याधिक राम्रो र शुभ रहेको छ। कार्तिक र फागुन महिनामा अत्याधिक राम्रो र शुभ रहेको छ। त्यसकारण 2079 सालमा धनु राशि हुने व्यक्तित्वहरूले फाल्गुन महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, कार्तिक महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ, असोज महिनामा राम्रो आम्दानी गर्न सक्नुहुन्छ। 2079 सालको जेठ महिनामा धनु राशिको व्यक्तित्वहरूले राम्रो आय आर्जन गर्ने, धन पैसाहरू कमाउने, सोचेको कामहरू बन्न सक्ने अवस्था देखिएको छ। यसरी हेर्दा तपाईका ग्रह गोचरले 2079 सालमा धनु राशि हुने व्यक्तिहरूको लागि त्यति साथ दिएको अवस्था देखिन्न। त्यसकारण अन्त्य साढे साती शनिको प्रभावले तपाईको सन्तान क्षेत्रमा, पशु चौपायाको क्षेत्रमा, कृषिको क्षेत्रमा पनि तपाईलाई असन्तोष स्थितिको सिर्जना गर्ने हुँदा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अनावश्यक तनावहरू हुने, व्यर्थको झगडाबाट बस्ने प्रयास गर्नुहोला। मनमा ससाना कुरामा चिन्ता हुने यस्तो खालको समय रहने हुँदा 2079 सालमा भय, त्रास र चिन्ताबाट टाढा रहेर निरन्तर रूपमा कर्मशील भएर आफ्नो कामलाई मेहनतका साथ अगाडि बढाउनु भयो भने धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आफ्ना इष्टमित्र, हितैषी, आफ्ना नजिकका साथीहरूको सहयोग लिनुहोला र आफूलाई आत्मबल बढाउने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। र 2079 सालमा शत्रुहरू वृद्धि रहन सक्ने हुँदा धनु राशिका व्यक्तित्वहरू अनावश्यक शत्रुहरूबाट बच्ने प्रयास गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र विपक्षी पक्षहरू, तपाईको विरोध गर्नेहरू, त्यस्ता मान्छेहरू अगाडि आउन सक्ने 2079 सालमा धनु राशिको लागि रहेको छ। आर्थिक क्षेत्रमा विशेष गरेर तपाईको लागि केही अभावको सिर्जना भएको कारणले गर्दा व्यापार व्यवसायको क्षेत्रमा केही खिन्नता भने तपाईलाई आउन सक्ने अवस्था देखिन्छ। त्यसकारण तपाईले चाहिँ थोरै लगानीमा पनि राम्रो प्रतिफल प्राप्त गर्नको लागि व्यापार व्यवसायमा लागि पर्नुभयो भने धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरमा अनावश्यक त्रासहरू, घरमा अनावश्यक कलहहरूबाट बस्ने प्रयास गर्नुहोला। अनावश्यक मनमा भ्रान्तिबाट बस्ने प्रयास गर्नुहोला। धैर्यतालाई कायम गरेर अगाडि बढ्नुभयो भने धनु राशि 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र, शैक्षिक क्षेत्रमा आदि क्षेत्रमा पनि खासै उन्नति र प्रगति तपाई धनु राशिको लागि 2079 सालमा देखिन्न। यद्यपि यो समयमा तपाईले चाहिँ राम्रो रहोस् भन्नको लागि बुझेर सोच विचार गरेर अगाडि बढ्नुभयो भने धनु राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। विशेष गरेर एकादशम हित स्थानमा रहेको, आम्दानी स्थानमा रहेको केतु ग्रहको कारणले गर्दा केही लाभ, केही सफलता, केही परिश्रमको फल अवश्य प्राप्त गर्न सक्नुहुन्छ। केही उपहारहरू भने 2079 सालमा धनु राशिले प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण वैदेशिक कार्यमा भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुन्छ। घरभन्दा बाहिरको कार्यबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ। विदेश जाँदा बुझेर जानुहोला, नआत्तिकन नहतारिकन विदेश जानुभयो भने घरभन्दा बाहिरको कर्म, वैदेशिक क्षेत्र, बाहिरी क्षेत्रबाट पनि धनु राशिले लाभ र सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण राशिको रूपमा रहेको अवस्था देखिन्छ। 2000 विशेष गरेर 79 सालमा तपाई जति पनि धनु राशिको व्यक्तित्व रहनुहुन्छ, माघ महिनाको 27 गतेपछि शनिको राशि परिवर्तनले गर्दा कर्मिक रूपमा सुधार हुने र केही न केही तपाईलाई चाहिँ सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण विशेष गरेर ग्रह गोचरले तपाईलाई साथ दिने अवस्था देखिन्छ। यसरी समग्रमा हामीले बुझ्नुपर्ने अवस्था के छ भने वर्षको सुरुवाती चरणमा धनु राशिको लागि दुःख र सङ्घर्षको समय रहेको छ भने वर्षको अन्तिमतिर माघको 27 गतेभन्दा पछाडि शनि ग्रहले राशि परिवर्तन गर्दाखेरि यहाँलाई केही राहत हुने, केही आम्दानी बढ्ने, केही सोचेका कामहरू बन्ने, केही सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्ने कर्मिक सुधारको स्थिति 2000 79 साल माघको 27 गते पछाडि तपाई सम्पूर्ण धनु राशिको लागि राम्रो रहने देखिन्छ। विशेष गरेर शनि भन्ने ग्रह न्यायका देवताको ग्रहको रूपमा लिन सकिन्छ। शनि ग्रहले राम्रो काम गर्नेलाई राम्रै फल दिनुहुन्छ, नराम्रो काम गर्नेलाई नराम्रो फल दिनुहुन्छ। त्यसकारण 2079 सालमा राम्रो काम गर्दै जानुहोस्। सभ्य र भव्य तरिकाले, सुसूचित तरिकाले सोच विचार गरेर काम गर्नुभयो भने धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा धनु राशिका व्यक्तित्वहरू पार्टनरमा काम नगर्नुहोला, पैसा सापटी नदिनुहोला, अरूको भरमा नपर्नुहोला, आफ्नो काम आफै निरन्तर रूपमा गरेर अगाडि जाने प्रयास गर्नुभयो भने धनु राशिले सफलता प्राप्त गर्न सक्नुहुन्छ। 2079 सालमा धनु राशि हुने व्यक्तित्वहरूको लागि विशेष गरेर यो महत्त्वपूर्ण जानकारी हामी तपाईको माझमा दियौँ। आदरणीय धनु राशिका व्यक्तित्वहरू, विशेष गरेर हामी नयाँ वर्षको सेरोफेरोमा तपाईले के के गर्ने, कसरी अगाडि बढ्ने, हामी सम्पूर्ण समस्याको समाधान सहितको फेरि पनि 2079 सालको अर्को भिडियो तपाईको माझमा लिएर उपस्थित रहनेछौँ। यद्यपि हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न नबिर्सनुहोला। र यो महत्त्वपूर्ण जानकारी हेरिदिनु भयो, सुनिदिनु भयो, 2079 सालको तपाई सम्पूर्ण धनुराशि हुने व्यक्तिहरूको लागि सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ, उत्तर उत्तर प्रगतिको कामना गर्छौँ। 2078 सालभन्दा 79 साल राम्रो र भव्य र सभ्य बनाउनको लागि अगाडि बढ्न सफल रहनुहोस्, यही शुभकामना व्यक्त गर्दै क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्। नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी 2079 सालमा मकर राशिको भविष्य फल लिएर उपस्थित भएका छौँ। तपाई मकर राशि हुने व्यक्तिहरूको व्यक्तिगत मान र पद प्रतिष्ठा के कस्तो रहनेछ, आर्थिक आय आर्जनको बाटो, आम्दानीको क्षेत्रमा के कस्तो रहनेछ, दाजुभाइ दिदीबहिनी साथीहरूको आफन्तको साथ र सहयोगले के कस्ता कामहरू बढ्नेछन्, घरैसी भौतिक सुख साधनहरू, घरैसी कार्यहरू के कस्ता रहनेछन्, त्यसैगरी यहाँहरूको लागि अध्ययन अध्यापन पढाइ क्षेत्रमा के कस्तो किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ, रोग मुद्दा मामिलाको क्षेत्रमा के कस्तो रहनेछ, प्रेम दाम्पत्य जीवन विवाहको क्षेत्रमा के कस्तो कामहरू बढ्नेछन्, चोटपटकका योगहरू कस्ता रहेका छन्, धार्मिक यात्रा विशेष गरेर कर्म पेसा व्यवसाय नोकरीको क्षेत्रमा के कस्तो रहनेछ, आय आर्जनका पाटाहरू, परिश्रमको फल, देश विदेश घरभन्दा बाहिरको कार्यबाट के कस्तो रहनेछ, यावत हामी तपाईको जीवनका सम्पूर्ण नवग्रहहरूले दिने फलहरू 2079 सालको भविष्य फल लिएर मकर राशिको बारेमा हामी चर्चा गर्नेछौँ। आदरणीय मकर राशिका व्यक्तित्वहरू, 2079 सालको नयाँ वर्षको अवसरमा यहाँहरू सबैमा सुखद, यहाँहरूको जीवन सफल बनोस्, सुस्वास्थ्य एवं दीर्घायुको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। 2078 सालभन्दा 2079 साल यहाँहरूको भव्य र सभ्य रहोस्, उन्नति र प्रगतिको वर्षको रूपमा रहोस्, यही शुभकामना व्यक्त गर्दछौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98099560 557मा फोन गर्न नबिर्सनुहोला। विशेष गरेर तपाईँ मकर राशि हुनको लागि भो, जा, जी, जु, जे, जो, त्यसैगरी ख, खी, खु, खे, खो, गा, गी यी नाम अक्षर तपाईँको आउँछन् भने तपाईँको मकर राशि पर्छ। मकर राशि हुने व्यक्तिहरूको लागि 2079 साल सामान्य अवस्था रहेको छ। बृहस्पति ग्रह, शनि ग्रह, राहु ग्रह, केतु ग्रह यस वर्ष तपाई जति पनि मकर राशिका व्यक्तित्व हुनुहुन्छ तपाईहरूको लागि अशुभ तरिकाले आइरहेको अवस्था देखिन्छ। त्यसकारण मकर राशिका व्यक्तित्वहरू नआत्तिनुहोला, अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुहोला, किनभने धेरै ग्रहहरूले तपाईलाई नकारात्मक प्रभाव 2079 सालमा दिनेवाला छन्। त्यसकारण यो शनि भन्ने ग्रहको नकारात्मक प्रभाव यदि जीवनमा पर्यो भने 2079 सालमा तपाई मकर राशि हुने व्यक्तिहरूको लागि शरीरमा आलस्यता हुने, मान सम्मानमा आघात हुने, चोटपटकको भय हुने, त्यसैगरी अनावश्यक आरोपहरू लाग्ने, सञ्चित धनको नाशहरू बनाउने, शरीरमा आलस्यता बनाउने यस्ता कार्यहरू शनि ग्रहले बनाउँछन्। त्यसकारण शनि ग्रहले स्वास्थ्य पनि बिगार्छ। राहु र केतु ग्रहले आफन्तमा झगडा, विवाद र कलह, धनहानि, चोटपटक पनि बनाउन सक्ने भयो। त्यसकारण शत्रुको डर रहने भयो, शत्रुको त्रासबाट बाँच्नुपर्ने अवस्था भयो। मकर राशि हुने व्यक्तित्वहरू 2079 सालमा शनि, राहु र केतु यी अशुभ ग्रहहरूबाट बच्नको लागि तपाईँले विशेष गरेर शनिबारको दिनमा पिपलमा जल चढाउनु राम्रो र शुभ रहन्छ। आफ्नो उचाइ बराबर तपाईँले कालो धागो नाप्नुहोला। आफ्नो उचाइ बराबर कालो धागो नापेर तपाईँले चाहिँ माला बनाएर लगाउन सक्नुहुन्छ। उक्त मालालाई तपाईँले घाँटीमा लगाउन सक्नुहुन्छ, हातको पाखुरामा लगाउन सक्नुहुन्छ र त्यसैगरी उक्त धागोलाई तपाईँले चाहिँ कम्मरमा लगाउन सक्नुहुन्छ। यदि आफ्नो शरीरमा बाँध्न मन लागेन भने नजिकको पिपलको फेदमा लगेर तपाईँले बाँधिन सक्नुहुन्छ, नजिकको खोला नदी नाला तलाउमा लगेर सेलाउन सक्नुहुन्छ अथवा आफ्नो हातको 19 हात लामो कालो धागो नापेर माला बनाएर लगाउन सक्नुहुन्छ अथवा पिपलको फेदमा गएर बाँधिन सक्नुहुन्छ अथवा नजिकको खोला नदी नाला तलाउमा गएर सेलाउन सक्नुहुन्छ। त्यसकारण 2079 सालमा जति पनि मकर राशिको तपाईँ व्यक्तित्व रहनुहुन्छ, यो शनिको अनिष्ट फलबाट बच्नको लागि हामी सावधानी रहनुपर्छ। मैले यो शनिको अनिष्ट फलबाट बच्नको लागि के के गर्ने भन्ने भिडियो पनि यसै च्यानलमा राखिसकेको छु, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र विशेष गरेर 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि तपाईको कमाएको पैसाको अनावश्यक दुरुपयोग रहने देखिन्छ र मनमा अशान्ति रहन सक्ने अवस्था रहनेछ। शत्रुहरू तपाईको बढ्न सक्ने अवस्था देखिएको छ। त्यसैगरी अशुभ फल प्राप्त रहने हुँदा शनिको शान्ति गर्नु, शनिको पूजा पाठहरू गर्नु पनि तपाईको लागि राम्रो हुने देखिन्छ। विशेष गरेर 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि कामका अवसरहरू थुप्रै आउनेछन्। ती अवसरलाई समयअनुसार चिनेर अगाडि बढ्नुभयो भने मकर राशिको व्यक्तित्वहरू सफलता प्राप्त गर्न सक्नुहुन्छ। अध्ययन क्षेत्रमा केही न केही सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिकताको क्षेत्रमा, पद र प्रतिष्ठाको क्षेत्रमा भने बृहस्पति भन्ने ग्रहले केही न केही तपाईँलाई हल्का सकारात्मक ऊर्जा दिन सक्छ। अध्ययन क्षेत्रमा भने यहाँले बौद्धिकता क्षेत्रमा भने राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा, पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने राम्रै लाभ प्राप्त गर्न सक्नुहुन्छ। नोकरी क्षेत्रमा हुनुहुन्छ भने केही अपजसहरू खेप्नुपर्ने अवस्था, मान सम्मानमा तपाईँले चाहिँ विशेष गरेर केही समस्या भए पनि तपाईँले चाहिँ नोकरीमा बढुवाको योगहरू पनि 2079 सालमा मकर राशिको लागि रहने देखिन्छ। परिवारमा तपाईँले केही जिम्मेवारी वहन गर्नुपर्ने हुन्छ। परिवारमा तपाईँले केही अवश्य घरेसी कार्यहरूमा साथ र समर्थन दिनुपर्ने अवस्था मकर राशिको लागि 2079 सालमा रहने देखिन्छ। यस वर्ष धार्मिक तीर्थयात्रा पनि तपाईलाई हुन सक्छ। धार्मिक यात्राका सम्भावना हुनेछन्। धर्म कर्ममा मन जान सक्ने मकर राशिको लागि सुखद र राम्रो रहने देखिन्छ। स्वदेश तथा वैदेशिक क्षेत्रबाट राम्रै लाभ गर्न सक्नुहुन्छ। विदेशी व्यापार व्यवसायहरू गर्नुहुन्छ, घरभन्दा बाहिरका कार्य व्यवसायहरू गरिराख्नु भएको छ भने मकर राशिले 2079 सालमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आर्थिक दृष्टिले 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि असार महिना राम्रो रहेको छ, कार्तिक महिना शुभ रहेको छ, मङ्सिर महिना शुभ रहेको छ र चैत महिनामा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। यसरी हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा 2079 सालमा बढी सफलता प्राप्त गर्न सक्ने, उन्नति र प्रगति गर्न सक्ने भनेको चैत महिना रहेको छ, मङ्सिर महिना रहेको छ, कार्तिक महिना रहेको छ, असार महिना रहेका छन्। यी महिनामा तपाईँले राम्रो प्रगति गर्न सक्ने वर्षको रूपमा 2079 साल तपाईँको मकर राशि हुने व्यक्तिहरूको लागि देखिन्छ। यसरी हेर्दा 2079 सालमा तपाईँ मकर राशि हुने व्यक्तिहरूको लागि ग्रह स्थिति अलिकति अनिष्ट, नकारात्मक किसिमका रहेका देखिन्छन्। शनिको साढे साती दशाको प्रभावले गर्दा समय तपाईहरूको लागि त्यति राम्रो देखिएको अवस्था होइन। त्यसकारण तपाईको लागि सन्तान पक्षमा पनि केही चिन्ता बनाउन सक्ने हुन्छ र पशु चौपाया कृषि क्षेत्रमा पनि हानि नोक्सानी बनाउने हुँदा मकर राशिका व्यक्तित्वहरू 2079 सालमा सावधानी भएर अगाडि बढ्नु राम्रो र उपयुक्त रहन्छ। विशेष गरेर कुनै पनि व्यक्तिहरूसँग अनावश्यक विवादहरू नगर्नुहोला, पार्टनरमा काम नगर्नुहोला, पार्टनर काम गर्नु पर्यो भने सावधानी भएर अगाडि बढ्नुहोला, ठुल्ठुला लगानी हालेर अगाडि बढ्ने प्रयास नगर्नुहोला। विशेष गरेर यो समय 2079 सालमा चोटपटक दुर्घटनाका योगहरू बढिरहेका छन्। शत्रुसँग व्यापक रूपमा सामना गर्नुपर्ने अवस्था रहनेछ। आफ्नै नजिक ठानिएका व्यक्तिहरूबाट हानि नोक्सानीहरू पुग्न सक्ने सम्भावना तपाईहरूलाई बढिरहन सक्ने अवस्था देखिन्छ।
त्यसकारण 2079 सालमा आर्थिक अभावले गर्दा कार्य नयाँ अगाडि बढाउनको लागि तपाई जति पनि मकर राशि हुने व्यक्तिहरूको लागि केही अप्ठ्यारो परिस्थिति रहने देखिन्छ। आफ्ना नजिक ठानिएका व्यक्तिहरू, हितैषी ठानिएका व्यक्तिहरू, सहयोगी ठानिरहेका व्यक्तिहरूले तपाईलाई धोका दिन सक्ने अवस्था देखिन्छ 2079 सालमा मकर राशि हुने व्यक्तिहरूको लागि। न्यायिक क्षेत्रमा पनि तपाईको लागि त्यति सफलता देखिन्न। कानुन क्षेत्रमा केही कटघरामा उभिनु पर्ने अवस्था रहन सक्छ। त्यसकारण प्रतिस्पर्धाको दौडमा आफ्नै मान्छेहरूले तपाईलाई चाहिँ केही न केही अवरोधहरू बनाउन सक्ने अवस्था 2079 सालमा मकर राशिको लागि रहेको छ। विशेष गरेर चौथो स्थानको राहुले माता र त्यसै गरी घरेसी कार्यहरूमा पनि केही तपाईँको पारिवारिक रोगहरू, पारिवारिक उतार चढावहरू बनाउन सक्ने मकर राशिको लागि देखिन्छ। त्यसै गरी मकर राशि हुने व्यक्तिहरूको लागि परिश्रमको फल प्राप्त गर्नको लागि केही समय प्रतीक्षा गर्नुपर्ने अवस्था 2079 सालमा रहनेछ। विशेष गरेर विदेशको क्षेत्रबाट पनि मकर राशि हुने व्यक्तिहरूको लागि 2079 सालमा मध्यम गतिले चल्ने देखिन्छ। घरभन्दा बाहिरको कार्यहरूबाट पनि कमाइरहन सक्ने अवस्था देखिन्छ। कुनै पनि नवीन कार्यहरूमा हात हाल्नुभन्दा पहिले 5 पटक सोच विचार गरेर आफूलाई अनुकूल या प्रतिकूल के छ भन्ने कुरा बुझेर मात्र अगाडि बढ्नुभयो भने तपाईँ मकर राशिका व्यक्तित्वहरू 2079 सालमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यी नराम्रा ग्रहहरू, अनिष्ट ग्रहहरू, यी शनि ग्रहहरूबाट हामीले बच्नको लागि शनि ग्रहको जापहरू गर्ने, शनिबारको दिन पिपलमा जल चढाउने, कालो कपडा, कालो तिल, कालो मांस, कालो गत कुनै पनि चिजहरू दानहरू गर्ने, दुखी गरिबी असहाय व्यक्तिहरूलाई हामीले चाहिँ साथ र सहयोगहरू गर्ने, यी कामहरू गऱ्यौँ भने पक्कै पनि शनि ग्रह सकारात्मक हुनेछन्। यद्यपि यो वार्षिक राशिफलले जे जस्तो बताए पनि तपाईँ जन्मिने बेलाको लग्न कुण्डलीको आधारमा ग्रह अवस्थाहरू यदि राम्रा र शुभ छन् भने तपाईँले अलि धेरै राम्रो फल, शुभ र फल प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण 2079 सालमा तपाईँ जति पनि मकर राशिको व्यक्तित्व रहनुहुन्छ, आफ्नो जीवनमा उन्नति र प्रगति गर्न चाहनुहुन्छ र सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहनुहुन्छ, पद र प्रतिष्ठा मान सम्मानहरू चाहनुहुन्छ भने तपाईँले शनि ग्रहको केही न केही उपायहरू अवश्य गर्नुपर्ने हुन्छ। त्यसकारण शनि ग्रहको अनिष्ट फलबाट बच्नको लागि, शनिको नराम्रो दोषहरूबाट बच्नको लागि मैले यही च्यानलमा शनिको नराम्रो फलबाट बच्न सम्बन्धी महत्त्वपूर्ण भिडियो तपाईँको माझमा राखिदिइसकेको छु, त्यहाँ गएर तपाईँले हेर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु, यो महत्त्वपूर्ण जानकारी हामी तपाईँको माझमा दिइरहेका छौँ। यो महत्त्वपूर्ण जानकारी, महत्त्वपूर्ण विषयवस्तु तपाईँलाई पक्कै पनि हामी नयाँ वर्षको सेरोफेरोमा अर्को भिडियो बनाएर फेरि तपाईँले के के गर्ने, कुन कुन पक्ष राम्रा, कुन कुन नराम्रा सबै कुराहरू केलाएर अर्को फेरि भविष्यवाणी सहितको भिडियो तपाईँको माझमा ल्याउनेछौँ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 9809560557मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि नयाँ वर्ष 2079 सालको यहाँहरू सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्छौँ, उन्नति र प्रगतिको कामना गर्छौँ। 2078 भन्दा 2079 साल यहाँहरूको लागि भव्य र सभ्य रहोस्, यही शुभकामना व्यक्त गर्छौँ। र यतिन्जेलसम्म अमूल्य समय दिएर हाम्रो भिडियो हेरिदिनु भयो, तपाईँ सम्पूर्ण दर्शक एवं भक्तवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिँदै म क्यामेराबाट रञ्जना देवकोटालाई विशेष धन्यवाद दिँदै ज्योतिषी ठाकुर देवकोटा आगे चाहन्छु। यहाँहरूको 2079 साल सुखद र राम्रो बितोस्। नमस्ते, जय होस्।